यो चाहिँ अलिकति उयो गर्नुपर्छ हौ दाइ, यो अस्ति हल्का ओभरट्याक यसो कुना कुनाबाट छिराउने हल्का बाइक। म चाहिँ अब सिधै पैसा फाल्छु नि त बाइकको नाम साम यसो थाहा हुँदैन।
सिधै फालिन्छ होइन,
50 लाखको यसो बाइक झिकिदिनु त भनेको पेट्रोलले कुद्दैन नि दाजु, यो त मालहरू जान्छ,
केले माल
त्यो त भातहरू पो जान्छ त्यसमा।
सेतो भए सेतो भए
मैले चाहिँ त्यो पखेटा यसरी फिजिन्छ क्या, यस्तो लम्बाइमा 12 इन्च,
12 इन्च,
चौडाइमा यो लगभग गोलियाहरू नछिर्नेछ, यो दरको गोलियाहरू नछिर्नेछ।
गोलीहरू यो दरको
र यो अजीब चिज के हो त? यो कसको मुटु हो नि हजुर? म त डरले मरिसकेँ, कसले छोड्नु भएको होला दाजु? यो त मेरो भात खाने भाँडा हो नि ठ्याक्कै।
बाइकले नै हान्ने ए हो। यो चाहिँ प्लेट।
हजुर, यो चाहिँ प्लेट, यो त मेरो भात खाने भाँडा हो नि दाजु।
ए गजब,
सबैले युनिक भन्नु छैन दाजु,
कस्तो रे हेऱ्यो भाइ यता एक्सन चाहिँ
सबैले फेरि युनिक दिँदै आयो भने त छैन नि दाजु।
छैन है।
अवसर, अवसर, हजुरहरूलाई रोजगारको अवसर आइसकेको छ। रोजगारको अवसर चाहिँ छात्रातर्फको लागि मात्रै हो। बाँकी एज चाहिँ हुनु पर्यो 26 देखि 27। यही हो ठाउँ चाहिँ काम गर्नुपर्ने। सिम्पल छ काम, यस्तै हो है।
बुहारी पो खोजिरहेछ कि क्या भाउजू?
दाजुले देखाइसक्नुभयो, यस्तै हो सिम्पल काम।
सिम्पल हो।
यो जानकारी चाहिँ धेरै ठाउँमा पुग्नुपर्छ, काठमाडौँ, खोटाङ जिल्ला, दिक्तेल बजार सबै। र
दिक्तेल खोटाङ
उहाँकै लागि हो, एउटा छात्राको एकदमै आवश्यक छ भन्नुहुन्छ। यो भिडियो देखेर भएको छात्रा पनि नभाग्नु होला।
कैया छात्रा
उहाँलाई चाहिँ एउटा छात्राको निकै नै आवश्यक छ।
हेल्पर हौ।
होइन होइन, छात्रै हो के हेल्पर। 26 ए 25 देखि 27। सम्पर्क नम्बर कि त छोडिदिनुहोस्, सबै हामी मिलाइहाल्छौँ।
सबै फोनले गरेर ल्याउने, सेटिङ मिलाउने काम।
र यो सूचना चाहिँ सबै ठाउँ एकदम सेयर गरिदिनु होला, पेलेको पेलै पेलेको पेलै।
Welcome to my vlog again guys. आज चाहिँ फेरि पनि हामी मौरी काट्दैछौँ। यहाँ बुढोले म धुवा बिना एत्तेरी अङ्कल हावा हो। त्यो हिजोको ल्याउ न भुसभुसे।
त्यसले काम गर्दैन।
दर्शकहरू चाहिँ फेरि छैन यहाँ। हेर्दै
केटाले एउटा भिडियो मात्रै बनायो, अर्को भिडियो बनाउनु चान्सेस छैन केटाहरू।
धुस त अब काटेर दिनु नि हौ।
त्यसरी कन्टेन्ट हुन्छ।
धुस अब पलाउँछ सर, अहिले काट्यो भने आँखा
कसरी हुन्छ अरे, कन्टेस्ट हुन्छ भन्दैछ त हो यो।
तलको त धुस बोक्नु नसकिने रहेछ पचासेको त, त्यही गोरुलाई नि पाउँछ पछि।
यो छ भाइ,
एत पोलिँदैन हौ अब, हात यहाँ आगेनामा पुगेर आइएको छ।
जा जा।
हेरौँ न हौ,
पोलेर कहाँ अनि नधुवा खान्छ।
टोकोस् न अलिअलि तालुतिर। कान मालसाप्रा हातले बिताइहाल्यो नि आज।
ठ्याक्कै खुदी नै टालेको रहेछ यहीँ नै।
एहे यहाँनिर चाहिँ यो सिजनमा चाहिँ लिचीको आँपको होइन, दर्शकहरू चाहिँ यहाँ सबैजना बसिरहेको छौँ।
एउटा काङमा गयो, अर्को काङमा गयो, काठ रहेछ भने।
गर्मीले यहाँ त ओहो छोटा मधेसै भइरहेछ नि। छ
काम नगरौँ, कहीँको नहेरौँ,
ल उता माछाको नि बच्चा लाउने, यताको नि बच्चा लाउने काम छैन रहेछ। म योपालि त्यस्तै हो गाइस, क्यान्सल क्यान्सल भयो है। अब
कहीँको
त्यहाँको हेर्नु त अङ्कल एकचोटि होइन।
नहेरौँ नहेरौँ, छैन छैन, थाहा भइहाल्छ नि, यसको सिजनै होइन यो।
लु सकियो।
अघि सिङ्का लाउँदै
अब कान्छा अङ्कलको डुडतिर जानुपर्छ हौ। कान्छा अङ्कल, रबिन अङ्कलको डुडमा जाउँ न।
हुँदैन हुँदैन।
यहाँ छैन नि, कहीँ हुँदैन।
यतिकोमा यहाँ म भएन भने यतिको लगाउने छैन हो।
ल आँपहरू चाहिँ शीतल।
जान्छ माथि यस्तो
बाउ।
त्यो उस्ता लगाउनु
दिउँसो हाम्रो खाजा खाने बेला छ, एकछिन खाने होइन। अघि मौरी हजुर पानी लगाइदिनुहोस् त यहाँ। Okay thank you. अब यो खाएर चाहिँ अब हामी एकछिन विश्राम गर्नेछौँ, अनि त्यहाँदेखि फेरि अर्को भ्लगमा कन्टिन्यू गर्नेछौँ होइन भाइ। आजको मेन क्यारेक्टर हुनुहुन्छ हाम्रो भाइ। भाइलाई चाहिँ भोक लागेर अलिक यो चाहिँ आमाको नाममा शान्तिले गिफ्ट गरेको हो। शान्तिले नि हेर्छ, बरुना राई, मिसेस बरुना राई। महाराजा सुतेर आएर के गर्यौ भन्दैछ क्या हाम्रो बहिनीले चाहिँ। यस्तो खतरा हुन्छ है कुच्चोहरू चाहिँ यहाँ हेर्नु ल, दामी हुन्छ नि कुच्चो त है। के छ भाइ?
सम्पत्ति कमाउने विचार अनि के गर्नु अब छैन सम्पत्ति।
अब बुहारीले चाहिँ पठाउनु पर्छ होला तलतिर यसो मधेसमा होइन, टक्कसँगले।
दुबई पो जाने त क्लिनरमा
क्लिनर।
अरू त छैन अब पढ्ने खेली कुचा खेलिहाल्यो है।
ए मरिच पो टिप्दो रहेछ। ए मास्टर नि त आनन्दले सुतिरहेछ त हौ। ल मरिच चाहिँ हाम्रोतिर यस्तो फल्छ है। मरिच चाहिँ अब को टिप्दै हुनुहुन्छ हेर्न जाउँ हामी। मरिच चाहिँ यस्तोमा लगायो भने चाहिँ एकदम राम्रो हुनसक्छ तपाईँहरूकोमा नि। मरिच चाहिँ हाम्रो ट्याक्क सुपारीमा लगाएको छ। यस्तो मरिचको बोट चाहिँ यस्तो हुन्छ। यसले चाहिँ अनि छिप्पिएपछि चाहिँ कलर चेन्ज गरेर रातो रातो हुन्छ। कुद्दैछ तुर्खा चाहिँ। पाकेको मरिच चाहिँ यस्तो हुन्छ है। ल ल ल राख्नुहोस्। यो चाहिँ सिँढी लाएर तलदेखि माथिसम्म टक्कसँगले हुन्छ। हाम्रोमा चाहिँ एकदम राम्रो घाम पानी परिरहेछ अहिले चाहिँ। पानी पनि पर्दैछ, खतरा छ नि मरिच हो रहेछ। ल मरिच यसरी फल्छ है गाइज हाम्रो। यो चाहिँ ड्रागन फ्रुट्स हो। यहाँबाट चाहिँ यस्तो देखिँदैछ मरिचको टिपाइ चाहिँ खतरा। हाम्रो भाइ चाहिँ बाइक छोप्दै हुनुहुन्छ होइन भाइ?
मात्रै
मात्रै यताबाट उता, उताबाट यता।
लुगा लगाइदिनै गाह्रो भयो जिउ।
ल छोडिदिउ छोडिदिउ। ल हाम्रो सुसन्ना पनि हाम्रो भ्लगमा आइसकेको छ। हेलो भन्दै, जय मसी भन्दै सबैले त्यो भेष नउचाल कुरी कुरी हुन्छ।
हेलो, नमस्ते।
जय मसी सबैलाई भन्दै,
नमस्ते सबैलाई।
मेरो नाम सुसन्ना हो भन्।
मेरो नाम सुसाना हो।
यो चाहिँ मेरो छोरी हो गाइस, यहाँ आइज त। यो चाहिँ मेरो छोरी हो होइन। अन्त किन आज स्कुल नगएको?
अघि नै गएको।
ए गाइस, आज गाइस सुसन्ना चाहिँ बिरामी भएर घरमै बस्यो। अनि हाम्रो भाइ चाहिँ यहाँ
पहिलो सेलरीले कार किनौँ भनेको कि दाजु, यसो पहिलो सेलरी आएको थियो कार किनौँ भनेको।
के हो यो भाइ?
यसो मन त यतैतिर घुम्यो नि दाजु, कार भन्दा फेरि कम छैन नि, हराएमा दम छैन।
ए अलिक सस्तोमातिर आँखा गयो कि क्या? नानी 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 नानी, झर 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 खुट्टाहरू त्यो स्क्र्याच हुन्छ गाडी।
यता गयो। अनि यो चाहिँ अलिकति उयो गर्नुपर्ने छ दाइ, यो अस्ति हल्का ओभरट्याक यसो कुना कुनाबाट छिराउनु हल्का यो स्पिड भएन नि दाजु, गाह्रो पाइरहेको छ।
गाह्रो पऱ्यो होइन।
यो हेर्ने बेला भएको छ। अनि यहाँ यसको यो स्ट्यान्ड पनि डबल स्ट्यान्ड नयाँ हालेर दिएको, यो देखाइदिनु नि यता।
के देखाइदिने?
ए लम्बाइमा 12 इन्च।
12 इन्च कसरी नाप्दा देखाइदिउ न यसरी।
हजुर होइन, लम्बाइमा 12 इन्च, यसलाई नै पऱ्यो लगभग।
छोरी नगर्नु, खतरा है।
कार किनौँ भनेको त अब
अनि यो चाहिँ कुन बाइक हो भाइ? हो पढेर सुनाइदिउ न, कुन हो भाइ?
झन् नि आफ्नो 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 बनाउनु खोजेको दाजु, नआउनु नआउने कुरा नसोध्नु नि,
यो कुन बाइक हो भनिदिउ न। नआउने नआउने चाहिँ नसोध्नु नि होइन
नआउने नआउने नसोध्नु नि। यो बाइक म चाहिँ अब सिधै पैसा फाल्छु नि त, बाइकको नाम साम यसो थाहा हुँदैन।
है।
लु 50 लाखको यसो बाइक झिकिदिउँ त भनेको, टक्क यस्तो झिक्दै क्या।
सिधै फालिन्छ होइन।
अनि मैले चाहिँ यही लिएँ, तपाईँहरू पनि यो लिनु सक्नुहुन्छ।
पैसा फालिदिने
50 लाखमा टक्क पेट्रोलले कुद्दैन नि दाजु, यो त मालहरू चाहिन्छ।
त्यसले माल ढुङ्गा ढुङ्गा मुढा।
यहाँ यो त ढुङ्गामुढै चाहिन्छ नि दाजु, पेट्रोलले कुद्दैन नि हजुर। यत्रो भुँडी पेट्रोलको लागि होइन,
ए पेट्रोल
सेतो भातहरू पो जान्छ त्यसमा।
सेतो भात, सेतो भात,
मैले चाहिँ मेरै अनुसारको बाइकहरू किन्छु कि,
सेतो भात, सेतो भात देखिहाल्नु भएको होला भाइको होइन।
त्यो सबै सेतो, अरूको त रातो हुन्छ, मेरो चाहिँ सेतो छ।
सेतो सेतो भात खान्छ है यो बाइकलाई, सेतो भात खान्छ, ग्रेभी खान्छ कि झोल खान्छ?
उड्ने र गुड्ने बाइक सबै बजाउँछ दाजु।
ल अनि यताको चाहिँ
यो चाहिँ यसको चाहिँ अब भन्नुपर्दा मूल्यहरूको कुरा नगरौँ।
मूल्यहरूको कुरा नगरौँ।
सकिन्छ नि।
सड्किने गरी।
दोस्रो महिनाको स्यालेरीको हो नि फेरि त।
ए हो।
त्यो चाहिँ पहिलो महिनाको 50 लाख हालिदिएको,
यो चाहिँ दोस्रो महिनाको भयो है।
दोस्रो महिनाको स्यालेरीको।
अलिक महँगो कि सस्तो पर्यो?
यो पनि ठिकै छ कन्डिसन। त्यो हल्का
अब त्यसले त सेतो भात खाने रहेछ, यसले चाहिँ ढिँडो खुवाउनुपर्छ कि क्या हो?
त्यसलाई फल्दैन अलिक धेरै होइन नि दाजु।
के चाहिँ?
त्यो पखेटा यसरी फिजिन्छ क्या, यस्तो यस्तो हुन्छ क्या यो चाहिँ। टक्क यसको एउटा स्विच हुन्छ, बटन यहाँ तल हुन्छ, देखिँदैन यो क्यामेराले अलिक भ्याउँदैन, सस्तो मस्तोले भ्याउँदैन, सस्तो मस्तो क्यामेराले भ्याउँदैन।
सस्तो
लु त्यस्तो काम नगर्नु, लुकाएको लुकाएको। यो त प्लेन हो नि दाजु। दाजु अनि आजसम्म त यो ताजा खबरै हो र अत्यन्तै दुर्लभ कुरा, दुर्लभ भन्दा पनि खटपट कुरा छ यहाँ।
हजुर। दुर्लभ।
मैले यो सानो हजुर यो त जुत्ता हो नि, सुनको हो नि, पुरै चल झलल हो नि।
के गम्बुट हो त? ए हजुर।
यो चाहिँ उता पल्टन जाँदा बाघ मारिएको थियो, छाला काटेर टालिएको छ। अनि आज चाहिँ मैले सानो समयमा धेरै ठुलो कुरा फेला पारेको छु र यो कुराले सायद हजुरहरूको मुटु कमजोर छ भने ढाल्नु सक्छ। मलाई धेरै डर लागेको छ। करिब करिब यो माल भनेको लम्बाइमा 12 इन्च,
12 इन्च।
चौडाइमा यो लगभग गोलियाहरू नछिर्नेछ।
गोली हेर्न यो दरको।
यो दरको गोलियाहरू नछिर्ने छ। र यो अजीब चिज के हो त? यो कसको मुटु हो नि हजुर? म त डरले मरिसकेँ। कसले छोड्नु भएको होला?
राजेश
कृपया यो नम्बरमा सर्च गर्नु होला, 98 030, जुन मन लाग्छ त्यही थिच। मलाई डर लाग्यो, म गएँ म गएँ म गएँ म गएँ दाजु,
राजेश हमाल दाईको हो यो। आऊ न लाउरे भाइ, यता यता आऊ न, अब फलफुल हेर्नुपर्छ।
म गएँ म गएँ, मलाई डर लाग्यो।
अब त्यो मुटु चाहिँ राजेश हमालको होइन?
यो मुटुले मलाई
त्यो मुटु चाहिँ राजेश हमालको। अब
अनि पुरै सिरियसमा चाहिँ दिनुपर्ने थियो क्या दाइ मैले
होइन, ठिक छ त, राम्रो छ त। यो त ओरिजिनल हो नि त हाम्रो कन्टेन्ट होइन?
अहिले अलिक पुरै सिरियसमा।
अलिक तल जानुहोस् न। सफल कृषक चाहिँ उहीँ हुनुहुँदो रहेछ।
तर
कति चाहिँ खन्नुभयो भन्नु त?
यहाँ सुन्नु, मेरा भलै मेरो हातहरूमा फुल्न सके पनि मेरो ए होइन होइन, मेरो दिमाग पनि सर्ट हुन्छ हजुर, सर्ट हुन्छ। मेरो मनमा खोट भए पनि हातमा खोट हुनु सक्दैन। यस्ता फुलहरू फुल्न सक्छ मेरो हातबाट।
फलफुलहरू है, फलफुल देखाइदिउँ
फलफुलहरू टप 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 ठुने हो नि त, यसरी टप टप।
भाइ। अनि ठ्याक्कै तिम्रो टाउको माथि त नि तिमीले राम्रै फल फलाएछौ त जुम्ल्या
सबैभन्दा महँगो फल हो नि ठुलो फेरि, करिब करिब खोज्दा पनि नपाउने, लगभग दुईटै अरबकोमा आएको
है। परेट मार्च हानिदेऊ न, कसरी चाहिँ रोप्यो एकचोटि लाउरे स्टाइलमा हानिदेऊ त। तिम्रो यो जुत्ताले नि सुहाएको छ त आज।
दाजु। यो त पल्टनमा बाघ मारिएर छाला काँडा पो हालेको हो त दाजु,
अब्बै भाइ, क्याप्टेन क्याप्टेन हो कि क्या भाइ? आम्मा हेरौँ न, आम्मा पहेँलो त सुन गोल्ड गोल्ड दिएको छ त भाइ।
क्याप्टेनै हो नि दाजु।
किसान नम्बर 1 हो कि क्या हो?
यो गर यो दिएपछि त दाजु अनि बिजोग रमाइलो हुन्थ्यो नि
बिजोक है। त्यही ल भाइसँग चाहिँ हाम्रो यस्तै जाँदैछ होइन, रेला ठट्टा, मजाले इन्जोय गरिदिनु होला। अनि भाइले फलाएको चिजहरूलाई नि माया गरिदिनु होला है, कति धेर फलाएको छ कोनि
दाजु। ममा खट हुनु सक्छ तर मेरो हातमा हुँदैन।
है।
स्वागत छ नि फेरि।
अनि परको लिचीहरू पनि तपाईँले नै हो कि कसले चाहिँ हो यो?
यहाँ ऊ त्यो डाँडा छ नि हजुर, जुम गर्दा पनि भ्याउँदैन होला हजुरको फोनले, क्यामेराले।
हजुर भ्याएन नि।
त्यो डाँडादेखि माथिल्लो डाँडा सबै मेरो हो, मेरो दाजु, मेरो मेरो हुन्थ्यो सबै।
हान्यो है, खन्यो,
खनियो जम्मा खनियो नि दाजु।
केही लाग्दैन। ए
हेर्दा पो सुकेको त छैन है, हेर्दा पो सुकेको त।
फलाइन्छ होइन। ल ठिक छ भाइ। यो चाहिँ के हो? अनि अघिको बाइकले नै हान्ने ए हो?
यो त दाजु, यो त मेरो भात खाने भाँडा हो नि ठ्याक्कै हजुर।
यो चाहिँ प्लेट।
यो चाहिँ प्लेट, यो त मेरो भात खाने भाँडा हो नि दाजु।
ए गजब।
ए
अनि त्यो अघिको बाइकले
2052 सालमा खाने भाँडा हो
नि यहीँको माल खान्छ कि क्या हो?
हजुर।
अघिको बाइकले नि यहीँको माल खान्छ कि क्या हो?
बाइकले खाने यत्रो म जत्रो त टक्राउनु सक्दैन नि दाजु बाइकले।
है।
हजुर,
मेरो भाइले नि दिन्छ।
यो चाहिँ हङकङतिरको मान्छेले नै पाएको हो। म चाहिँ फेरि मान्छेले पाएको चिजहरू मात्र उयो गर्ने।
हङकङ हङकोको हो कि क्या हो? हङकोको
हङकङ
गाह्रो छ। अब यिनीहरूलाई चाहिँ पड्काउनु पर्ने हुन्छ। भाइले अस्ति नै पड्काइसकेको छ। अब वान चान्स मात्रै बाँकी छ भाइको लागि नि। भाइ चाहिँ वान चान्स मात्रै छ है। अब यहाँनिर चाहिँ अब छुट्टै छ फेरि, सानो सानोहरू दिँदैछ, हुर्किँदैछ।
यो त सब चिकाल्डोहरू हो नि।
ऊ त्यो चाहिँ के रहेछ भाइ? आम्मा, यहाँ हेर न, यहाँ भित्रको रहेछ यो चिज त, उडाउनु पर्ने चिज त
यो चाहिँ फेरि यस्तोको कुराहरू नगर्नु होइन, नदेखाउँ होला,
है। धेर नदेखाउँ, गाह्रो छ।
आशा लाग्छ फेरि गाह्रो पो पार्छ त फेरि सबैले युनिक भन्नु छैन दाजु,
कस्तो रे अरे भाइ यता एक्सन चाहिँ
सबैले फेरि युनिक दिँदै आयो भने त छैन नि दाजु।
छैन है। अब तर हामी हाम्रो एक नम्बर चिजहरूलाई चाहिँ तल घाँस लाएर आउँ होला हौ है।
अवसर अवसर हजुरहरूलाई रोजगारको अवसर आइसकेको छ र विशेष गरी चाहिँ यो अवसर रोजगारको यो रोजगारको अवसर चाहिँ छात्रातर्फको लागि मात्रै हो। यहाँको विशेष जानकारीहरू चाहिँ लगभग एज चाहिँ हुनु पर्यो 26देखि 27 र यही हो ठाउँ चाहिँ काम गर्नुपर्ने। सिम्पल छ काम, यस्तै हो है।
बुहारी पो खोजिरहेछ कि क्या भाउजू?
दाजुले देखाइसक्नुभयो, यस्तै हो सिम्पल काम।
सिम्पल हो।
यो जानकारी चाहिँ धेरै ठाउँमा पुग्नुपर्छ, काठमाडौँ, खोटाङ जिल्ला, दिक्तेल बजार सबै। र
दिक्तेल खोटाङ
उहाँकै लागि हो, एउटा छात्राको एकदमै आवश्यक छ भन्नुहुन्छ। यो भिडियो देखेर भएको छात्रा पनि नभाग्नु होला।
कैया छात्रा गाह्रो छ है
हजुर, गाह्रो यस्तो छ र उहाँलाई चाहिँ एउटा छात्राको निकै नै आवश्यक छ।
हेल्पर हौ।
होइन होइन, छात्रै हो के हेल्पर। 26 ए 25देखि 27सम्म।
अलिक बुढी भयो नि त है।
ए बुढी भयो दाजु, त्यसो भने 20देखि 21 कति?
च्वाक मैयाहरू त 30देखि उँभोको हुन्छ नि त। च्वाक मैयाहरू त लगभग तिमीले पाउँछौ होला 30देखि उँभो।
30देखि उँभोको, तर अलिक भएन दाजु, 30देखि त 25देखि उँभो भए हुन्छ। र एकदमै घर उति माथि हो, आउनु सक्नुहुन्छ। अब सम्पर्क नम्बर कि त छोडिदिनुहोस्, सबै हामी मिलाइहाल्छौँ।
सबै फोनले गरेर ल्याउने, सेटिङ मिलाउने काम।
र यो सूचना चाहिँ सबै ठाउँ एकदम सेयर गरिदिनु होला, पेलेको पेलै पेलेको पेलै।
अब भाइ र म चाहिँ दाजुले खाना खानु बोलाएको छ। One and only legendary Yamaha super bike of 2090s, 90sको गाडी हो।
Super bike,
यसमा जान्छौँ होइन।
this is known as a super, far better than other.
kick हानिदिउँ त सर।
Kick. Okay. Oh my god.
अँ खै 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 हानौँ न, नो प्रब्लम,
छोड्नु छोड्नु भयो।
हानौँ न। ए भाइ, यस, वान किक स्टार्ट।
यस,
अब लाग्दिउँ है। दग्दी नभई दग्दीको माल रेडी आएछ भाइ।
आइसक्यो हजुर।
ल टर्की हानिदिउँ त, टर्की हानिदिउँ न।
आयो टर्की।
ए हामीलाई दिइहालेको केटा, ए पर्ने थिएन, अब खानै पर्ने भइगयो। ल अब हामी खानाहरू खान्छौँ।
ल
आजको लागि चाहिँ भ्लग यति नै होइन। फेरि हाम्रो भाइको बेजोड प्रस्तुति भोलि लर्ने छ। ल आज
दाजुबाटै सुरु गरिदिउँ है।
ल इन्जिन।
इन्जिन खाइदिएको नि।
ल धन्यवाद।